हामीले हाम्रो सभापतिलाई रिहाई गर भनेर हामीले माग गरेका छैनौँ। हामीले मात्रै के भन्दै आएको हो भने प्रतिशोधको आधारमा कोही व्यक्तिमाथि कसैमाथि पनि अनुसन्धान गर्न पाइँदैन। अनुसन्धान गरिन्छ भने सबै विचार, आस्था, सिद्धान्त सबै त्यागेर निष्पक्षताको बिन्दुबाट अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको सन्दर्भमा हाम्रो पार्टी उपनिर्वाचनमा केन्द्रित छ। अहिले सडकमा हाम्रो कुनै पनि उपस्थिति छैन। अहिले युवा साथीहरू जसले चाहिँ अन्याय भयो भनेर बुझ्नु भएको छ, उहाँहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले चाहिँ रविलाई न्याय दिनुपर्छ, अन्याय भयो भन्ने हिसाबले उहाँहरूको प्रदर्शन हो। उहाँहरूको प्रदर्शनप्रति हाम्रो सम्मानै छ।
तपाईँहरूले यो
सुन्नु न, हामी त स्वाभाविक हिसाबले जहिले पनि यही ठाउँमा हुने हो, साथीभाइको हिसाबले यहीँ रहने हो, त्यसमा फरक परेन। र अर्को कुरा चाहिँ तपाईँले सहकारी पीडितको सन्दर्भमा भन्नुभएको छ, हाम्रो पार्टीले यसभन्दा अगाडि नै विज्ञप्ति जारी गरेर सबै सहकारी पीडितको सन्दर्भमा प्रदर्शनहरूमा हाम्रो उपस्थिति रहन्छ भन्ने नै पार्टीले भनिसकेको छ। र आन्तरिक रूपमा अरू विभिन्न तरिकाले सहकारी पीडित समूहसँग हामीले छलफलहरू गरिरहेका।